गार्ड सर हुनुहुँदो रहेछ। यो चाहिँ हो हेमन्त आउँदैछन्, अब हेमन्तसँग जानु पर्यो।
सुदर्शनको चिट स्ट्यापलर लगाइदिएछ अनि फर्माले त्यही स्ट्याप चिट पनि मार्क्स दिन्छु भने कि कसम। मार्क्स हालिदिन्छ है त्यसले।
हात उठा भन्नु सरले, सुदर्शनले त यहाँभरि चिन्थ्यो।
मेरो घडीमा कति बज्यो देख्न सक्नुहुन्छ गाइज। इक्जाम 11 बजीदेखि। Hello guys, what's up, welcome back to my new vlog. तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु र म चाहिँ इक्जाम दिन जाँदै गाइज होइन। साथीहरू, इक्जाम दिन त हिँड्यो होइन, पढिएको भन्ने कुरो त फिटिक्कै केही पनि छैन साथीहरू, एकदमै गाह्रो छ साथीहरू होइन। अनि अब सडकको छेउछाउमा यसो हेर्दै जानु पऱ्यो। आज मेरो सर्भिङ होइन गाइज, अब सर्वे गर्ने भनेको यसो सडक सडक यताउति नाप्ने त हो नि गाइज होइन। अब जाँदाखेरि मेरो चाहिँ कति पाइला पुग्छ होइन कलेजसम्म, यसो त्यो नि नापेर हिँड्न पऱ्यो, डिस्टेन्स सिस्टेन्स मेजर गर्न पऱ्यो गाइज होइन। सर्वे भनेको त्यही त हो नि गाइज होइन। त्यति जानेपछि त सर्वेको इक्जाम मालामाल भइगयो गाइज होइन। त्यही भएर म चाहिँ अटोमेटिक के प्र्याक्टिकल्ली सर्वे गर्दै हिँड्दै गर्नु पऱ्यो बाटोमै, अनि सर्वेको इक्जाम त्यसै गजब हुन्छ भनेर म ढुक्क भएर हिँडिरहेको छु गाइज होइन। मलाई लगभग ढिला भइसक्यो। मेरो घडीमा कति बज्यो देख्न सक्नुहुन्छ गाइज। इक्जाम 11 बजीदेखि अनि मेरो चाहिँ अहिले यहाँ चाहिँ समथिङ 15 मिनट बाँकी छ गाइज होइन। एकदमै गाह्रो साह्रो भइरह होइन, मतलब मनमा चाहिँ कस्तो कस्तो लागिरहेको के होइन। अब धेरै पढेको दिन कन्फिडेन्ट हुन्छ, अनि अलिअलि थोरै थोरै पढेको दिन खासै कन्फिडेन्ट हुन्न नि त गाइज। त्यही भएर कस्तो क्वेसन आउला के आउला होइन, लामो लामो सास भित्रबाट आइरहेछ होइन गाइज। अनि त्यस पछाडि अब पास हुने कि फेल हुने होइन, मैले पढेको क्वेसन आउला कि नआउला, अनि सरले कसरी चेक गर्नु होला, कसरी प्र्याक्टिकल हालिदिनु होला, कसरी चाहिँ नम्बर दिनु होला भन्ने यस्तो पुरा खुल्दुली खुल्दुली मनमा एकदमै लागिरहेको छ गाइज होइन। अनि हातमा त्यही हिजो अस्ति जस्तै यही क्यालकुलेटर, त्यस पछाडि यही लिएर म जानु परेको छ। हातमा चाहिँ हिजो अस्तितिर घडी लगाएको हुन्न थियो गाइज। हेर्नुहोस्, आज चाहिँ मैले घडी लगाएको छु, मेरो सुनको घडी हो यो होइन, एकदमै सुनवाला घडी हो कि गाइज यो होइन। बाहिरबाट जलप लागेको हो या अब भित्रैदेखि पहेँलो छ त्यो त थाहा भएन गाइज होइन। तर अब लगभग जस्ट म कलेजतिर आइपुग्न लागेको छु गाइज होइन। म हिँड्दैछु कलेजतिर। अनि त्यस पछाडि अब कलेजको फेरि म गाइज होइन ब्याकवार्ड पछाडिबाट सधैँ कलेज छिर्ने कि अगाडिबाट त छिर्दिनँ कि म, जहिले नि पछाडिबाट होइन, पछाडिबाट छिर्नुपर्छ कि गाइज, किनभने सर्टकट बाटो पर्छ यहाँबाट। त्यही भएर एकदम सर्टकट परेको हुँदा म यहीँबाट हिँडेको साथीहरू, अरू त त्यस्तो केही होइन। अब चाहिँ इक्जामको दिन सर्टकट बाटो अपनाउनु पर्छ गाइज होइन। सर्टकट बाटो भयो भने एकदमै चाहिँ हाम्रो राम्रो हुन्छ गाइज होइन, मतलब छिटो पुगिन्छ कि इक्जाममा। अलिकति 1 घन्टा अघिसम्म पढिरहेको मान्छे अब झ्याप्प त्यहाँ कलेजमा प्रवेश गर्दाखेरि होइन पढेको कुराहरू बिर्सिन सक्छ। अब जति सक्दो छिटो लास्ट मोमेन्टमा होइन, जति सक्दो छिटो कलेजमा जानुपर्छ। त्यही भएर छिटो कलेजमा जानलाई म चाहिँ सर्टकट वेको प्रयोग गरेको गाइज होइन। अनि त्यस पछाडि अब चाहिँ कलेजमा चाहिँ मलाई लाग्छ सायद इक्जामको घन्टी बजिसकेको छ होइन। त्यही इक्जामको घन्टी बजेको कारणले गर्दा गाइज होइन म चाहिँ एकदमै फास्ट फास्ट हिँडिरहेको छु होइन। साथीहरू सबैजना एकदमै झ्याप्प गइसक्यो होला नि जस्तो मलाई महसुस भएको छ गाइज होइन। जस्तो यहाँ सरको कार पनि आइसकेछ, यसको मतलब यहाँ चाहिँ सर आइसक्नु भएछ जस्तो मलाई एकदमै महसुस भएको छ गाइज होइन। अनि त्यस पछाडि यहाँ साइकल ल्याएर को आइसकेछ होइन, कसले चाहिँ खतरा बाइक साइक यताउति होइन ल्याएर सबले राखिसकेछन्। अब चाहिँ जस्ट म गाइज होइन क्लासमा प्रवेश गरेर आज चाहिँ एकदमै गाइज रमाइलो एकदमै बब्बाल होइन। सर्वेको इक्जाम भनेको हाम्रो लागि यस्तो केही नि हुन्न गाइज होइन, एकदमै झ्याप पारामा जाने, एकदमै चट्ट लाएर। अनि साथीहरू त्यहाँ हाँसिरहेको छन् गाइज होइन मेरो पारा देखेर। अब यसले इक्जाम के गर्ला भन्ने सोचिरहेको होलान् होइन तिनीहरूले, त्यही भएर हाँसिरहेको होलान्। उता चाहिँ बास्केटबल चलिरह, यता चाहिँ अब साथीहरू भित्र प्रवेश गरिरहेछन्। आज सायद हाम्रो मात्रै इक्जाम रहेछ, एकदमै फितलो देखिन्छ होइन यहाँको चाहिँ वातावरण, किनभने हिजो अस्ति एकदमै धेरै भिड हुन्थ्यो गाइज होइन, छिर्न एकदमै मतलब असहज टाइपको हुन्थ्यो, तर आज चाहिँ त्यस्तो रहेनछ गाइज, हेर्नुहोस् होइन। अनि त्यस पछाडि यो चाहिँ स्कुल अफ इन्जिनियरिङ गाइज होइन। अब यहाँबाट म सर्लक्क भित्र पस्छु गाइज, एकदम निहालेर हेर्नुहोस् होइन। अनि त्यस पछाडि यो चाहिँ हाम्रो गाइज होइन, यो चाहिँ हाम्रो एकदमै रुटिन होइन गाइज। अनि हाम्रो चाहिँ पोखरा विश्वविद्यालय यो चाहिँ उतिखेर डाक्टर बाबुराम भट्टराईले चाहिँ बनाएको भनेर यहाँ लेखिएको एउटा चाहिँ मतलब यो शिलालेख जस्तो भनौँ होइन, यो चाहिँ रहेछ गाइज होइन। अब म यहाँबाट जस्ट क्लासतिर प्रवेश गर्छु गाइज होइन। मतलब यतातिर टोइलेट छ, यता यो चाहिँ जस्ट टोइलेट भएको रुम होइन। तर यहाँ होइन, म माथि ग्राउन्ड फ्लोरबाट माथि 302 नम्बरमा, 303 नम्बरमा मेरो कोठा भएको हुँदा गाइज होइन, म चाहिँ त्यतातिर प्रवेश गर्न पर्ने हुन्छ गाइज होइन। एकदमै यहाँ चाहिँ फेरि ज्यादै हो हल्ला पनि छ क्या गाइज होइन, किनभने स्टुडेन्टहरू आज अलि धेरै पढेर हुनसक्छ होइन, कन्फिडेन्ट भएर हो हल्ला गरेका हुन् जस्तो मलाई लाग्छ। त्यही भएर गाइज फेरि हाम्रो मोबाइल नै लिन पाइँदैन। यो मोबाइललाई चाहिँ के गर्नुपर्छ भनेपछि गाइज मैले मतलब अगाडि राखेर जानुपर्छ होइन। सरले देख्नुभयो भने मलाई गाली गर्नुहुन्छ, त्यही भएर मोबाइललाई चाहिँ म अगाडि राख्नुपर्ने हुन्छ ट्याप्प क्लासमा गएर। अनि यत्तिकैमा मैले चाहिँ भ्लगलाई इन्ड गर्दिनँ साथीहरू, म मेरो इक्जाम क्लासरुम नै देखाउँछु होइन साथीहरू। यो चाहिँ एकदम यता क्लासरुम अनि यता इक्जाम भइरहेको छ र अब यहाँबाट जस्ट म इक्जाम क्लासरुमसम्म पुग्दैछु गाइज होइन। ल यो चाहिँ मेरो होइन, मैले 303 भनेको थिएँ गाइज, देख्न सक्नुहुन्छ 303 यहाँ यसरी लेखेको छ। अनि यहाँ चाहिँ गार्ड सर हुनुहुँदो रहेछ, यो चाहिँ हो। ल साथीहरू फाइनल्ली इक्जाम सकेर पनि निस्कियो के अरे बाहिर, अब चाहिँ हिँड्न पर्ने हुन्छ। अनि हेमन्त आउँदैछन्, अब हेमन्तसँग जानु पर्यो। सुशान्त धेरै दिनपछि, धेरै दिनपछि।
सुदर्शनको चिट स्ट्यापलर लगाइदिएछ अनि फर्माले त्यही स्ट्याप चिटको पनि मार्क्स दिन्छु भने कि कसम।
होइन,
मार्क्स हालिदिन्छ है त्यसले।
स्टेपलर लगाएको साथी हात उठा भन्नु सरले, सुदर्शनले त यहाँभरि चिन्थ्यो। दाजी साथी तिमी जान्छौ अहिले?
साथीहरू देख्न सक्नुहुन्छ होइन, म चाहिँ इक्जाम सकेर आइसकेको छु र मेरो हातमा चाहिँ यस्तो पेपरहरू छ। जस इक्जाम ठिकै भयो साथीहरू। हस् आजको भ्लगलाई इन्ड गर्न चाहन्छु। हस् बाई बाई गाइज।